नमस्कार,
सामुदायिक समाचार अथवा बिजनेस यात्रा लागि यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
लामो।
सो हाम्रो एकदम जोरसोरले अहिले तयारी भइरहेछ नाइमाको। लास्ट इयर तपाईँले देख्नुभयो, हाम्रो नयाँ भएकोले, नयाँ संस्था भएकोले एकदमै राम्रो व्यवस्था भएको, धेरै स्टलहरू भएको थियो नाइमा अटो सो। यसपालि पनि तपाईँले त्यस्तै या उसभन्दा बेटर हेर्नुहुन्छ। हाम्रो इच्छा अहिले के छ भने हामीले त्यसलाई अझै लास्ट इयरभन्दा पनि अझै व्यवस्थित बनाऊ। हाम्रो टिकट सेल्स, पार्किङ, त्यो सबैलाई हामीले एकदमै स्ट्रिमलाइन गरेर गइरहेछौँ। खल्तीबाट तपाईँले टिकट्स पाउनुहुन्छ अनि I think tickets त खुलि नै सके, सो जुन बेला पनि हो त्यहीँसम्म हाम्रो टिकट्स एभाइलेबल छन्। पार्किङबाट सुरु गरौँ त हाम्रो नेपाल पुलिस क्लबमा हाम्रो पार्किङ छ। लर्निङ सेसन्स छ दिनको हाम्रो अटो सो छ अनि 6 दिनमै हाम्रो एभ्री डे एउटा लर्निङ सेसन हुन्छ। सो 6 दिन हाम्रो लर्निङ सेसन्स छन्, इकोनोमी रिलेटेड, एफडिआइज रिलेटेड, नयाँ टेक्नोलोजीको हिसाबले, जसो अहिले इन्डियामा हामी एथनोल ब्लेन्डिङहरूको कुरा गरिरहेछौँ, त्यो पनि हामीले यसमा राखेछ, सो that हामीलाई अवेर हुनु पर्यो कि सब्जेक्ट के हो अनि यसलाई हामीले अडप्ट गर्ने नगर्ने, कसरी अगाडि बढ्ने। र ट्राफिकसँग हाम्रो हुन्छ प्रोग्राम्स। अनि एउटा हाम्रो पत्रकारहरूसँग पनि एउटा छ जहाँ हाम्रो जनताको आवाज हाम्रो सम्म आउनु पर्यो अनि हामीले त्यही आवाज हाम्रो अगाडि कन्सर्न अथोरिटिजमा पनि पुऱ्याइदिनुपर्छ। अनि यसपालि तपाईँले 55वटा ब्रान्ड्स पाउनुहुन्छ त्यहाँ एकै छातामुनि, अनि 52वटा हाम्रो स्टल्स छन्। रेस्टुरेन्ट्स पनि यसपालि धेरै व्यवस्थित हुन्छन्। सो बेसिक निड्सवाला सबै, डिसेबिलिटी फ्रेन्डली, रेन रेजिस्टेन्ट, यो हामीले लास्ट टाइम पनि गरेको थियौँ अनि यसपालि पनि हामीले त्यसलाई अझै राम्रो गरेर अगाडि बढिरहेछौँ। सो आकर्षण भने त तपाईँलाई गिमिक होइन, माने कसले त्यो हेलिकप्टर युज गरेको या कि उसलाई गिमिक होइन, उसमा हाम्रो प्र्याक्टिकल सोल्युसन्स के के छन् त्यसमा हामीले लाग्नु पर्यो। यसपालि हामीले के गरेछ, यति धेरै गाडी इभी गाडी आएछ यस हाम्रो अलरेडी आइसक्यो, अनि त्यसको लागि हामीले इभी चार्जिङ पार्टनर्सहरूलाई पनि राखेछ यसपालि, किन इन्डिपेन्डेन्टली चार्जिङ फेसिलिटिज रन गर्नेहरू पनि हाम्रो छन् साथीहरू, उहाँको पनि स्टल राखेछ। हाम्रो ट्राफिक रिलेटेड एउटा एप छ, how to ट्राफिकलाई अझै व्यवस्थित बनाउनुको लागि त्यो एप। सो यस्तो यस्तो भने हाम्रो प्यारलल इन्डस्ट्रिज पनि कहाँ कहाँ ग्रो भइरहेछ त्यसलाई पनि हामीले समावेश गरेछ, किनकि जो यहाँ अहिले रेलेभेन्टै छैन त्यसलाई अहिले ल्याएर हामीले उसको अर्थ देखेन। सो नयाँ यो छ हाम्रो नाइमा अटो सोमा तपाईँले 40वटा ब्रान्डको लन्चेस हेर्नुहुन्छ। अब ब्रान्ड त चेन्ज हुँदैन, ब्रान्ड त त्यही बस्छ, बरु उसको नयाँ मोडल्सहरू 40वटा लन्चेस छन्। अनि सो त्यो इनफ्याक्ट नयाँपन चाहिँ डेफिनेटली हुन्छ, त्यसमा तपाईँले हेर्नु सक्ने। बाँकी अफकोर्स अटोमोबाइल एन्थुजियास्टको लागि I think genuinely available products के के छन् त्यो हेर्नु पाउने एक राम्रो उपलब्धि नै हुन्छ एउटै छानामुनि। होइन, हाम्रो अहिले एउटा कुरामा एकदम सहमत छु म सरकारसँग, किन उहाँहरूको हिसाबले आएर रिबन मात्रै कटिङ मात्रै गऱ्यो भने त त्यो उहाँको पनि समय व्यर्थ हुने जस्तो लाग्छ होइन, एन्ड त्यो एकदम ठिक कुरा पनि हो। तर हामीले एउटा एफडिआइज इन्भेस्टमेन्ट ग्रोथको हिसाबले एउटा प्रोग्राम बनाउँदैछौँ अनि हाम्रो आशा छ कि उसमा फेरि अर्थमन्त्रीज्यू आउनुहुन्छ होला। अनि उहाँको पनि अहिले एकदम स्पष्ट डाइरेक्सन्स के छ भने उहाँको पोलिसी लेभलमा केही डिस्कसनको हिसाबमा या उहाँले कन्ट्रिब्युसन गर्नु सक्नुहुन्छ भने त उहाँ आउनुहुन्छ, which I think is very good. Auto व्यापारको I think अहिलेको I think last time हाम्रो जब नाइमा अटो सो भयो त्यसपछि हाम्रो 1-1.5 महिना लगत्तै हाम्रो जेन्जी आन्दोलन भयो होइन, त्यहाँदेखि सरकार ढल्यो, त्यहाँदेखि नयाँ सरकार आयो। सो अलिकति सुस्तता म डेफिनेटली देख्छु हाम्रो पुरै आर्थिक बजारमै। अनि त्यसको रिजन के हो भने यति चेन्ज भइरहेछ भने स्टेबिलिटी अहिले छैन भने त पुरानो सरकार त जानै थियो, इन्टरिम गभर्मेन्ट त जानै थियो, अनि अहिले नयाँ सरकारले यति टाइमै पाएको छैन अहिले। बट यस हाम्रो आशा यही छ द्याट उहाँको पोलिसिज एकदम रोबस्ट पोलिसिज हाम्रो इकोनोमीलाई बढाउनुको लागि छिटै आओस् अनि उहाँहरूले चेन्ज ल्याउनु खोज्नु भएछ एन्ड अनेस्टली चेन्ज ल्याउनु खोज्नु भएछ।
त्यसको हामी छिटै फल पाऊँ, सबैजना हाम्रो कन्ट्रीको ग्रोथ होस् अनि सबै सेक्टर्सको ग्रोथ होस्, यो मेरो आशा छ। सो हामीलाई सबैलाई थाहा छ होइन, ड्युटी स्ट्रक्चर चेन्ज भयो अनि पिक पावर हटाएर उहाँले प्राइसको हिसाबमा गाडी गर्नुभएको छ। त्यो एउटा welcome suggestion, welcome मुभै हो मेरो हिसाबले, किनकि पिक पावर एउटा टक हो which is variable. अब यो कन्ट्रीमा एक्स हुनसक्छ, अर्को कन्ट्रीमा वाइ हुनसक्छ। सो त्यो यस्तो प्यारामिटर हटाएर उहाँले जो प्राइसको हिसाबमा गरिदिनु भएछ त्यो राम्रै हो। अनि यसमा एउटा प्रब्लम अहिले पनि पहिला पनि भनिसकेको छ मैले, यो जस्तो स्ल्याबको एन्डमा अलिकति फरेन एक्सचेन्जको डिभिएसन भयो भने त नेक्स्ट स्ल्याबमा गयो भने त त्यसले हामीले कसरी ह्यान्डल गर्ने, त्यो एउटा कुरा अहिले पनि एउटा विषय छ जसलाई हामीले अहिले क्ल्यारिटी छैन अनि कसरी इन्डस्ट्रीले डिल गर्नुहुन्छ अब हेरौँ अलिकति टाइम गएपछि। त्यसबाहेक मोनिटरी पोलिसीमा हाम्रो एउटा सजेसन थियो 80-20 को फाइनेन्सिङ, त्यो भएन, बट ओके म त्यो त्यहाँ पनि अहिले उहाँलाई बेनिफिट अफ डाउट दिन्छु, अहिले फेरि 3 महिनामा फेरि आउँछ होला। अनि सो अहिलेसम्म मेरो के छ भने अहिले उहाँलाई पनि अहिले फर्मेटिभ टाइम चाहियो, नयाँ पुरा गभर्मेन्ट भयो अनि फर्स्ट टाइम मिनिस्टर्स भयो अनि धेरै जस्तो, अनि सो त्यही उहाँलाई पनि अलिकति आफूलाई सिस्टम चेन्ज गर्नु खोज्नु भएको छ, त्यसको लागि अलिकति टाइम दियो, but hopefully not too much time. भन्सारमा धेरै समस्या छ, त्यसमा समस्यै समस्या छ एक्चुली होइन। हाम्रो खासकर गाडीको हिसाबमा तपाईँले हेर्ने हो भने त हाम्रो अटोमोबिल इन्डस्ट्री यति फास्ट चेन्ज भइरहेछ कि भन्सारमा उहाँले यसको त्यो उहाँलाई अवगतै छैन कि यस्तो चेन्ज आइसक्यो। अहिले भनौँ जस्तो अब हामीले डिफ्रेन्सिएट पेट्रोल डिजल मात्रै गाडी आउँदैन, petrol diesel, hybrid petrol, hybrid diesel, हाम्रो EV, extended range EV, so यति थरीको हाम्रो आइरहेछ। अहिले त हाइड्रोजन र अरू अरू टेक्नोलोजी सोलर आएको छैन, तर आउँछ होला, त्यही त। अनि सो त्यही भएर हाम्रो कस्टममा एउटा त सबै जो उहाँको डेटा छैन, डेटा अलि व्यवस्थित गर्नु पर्यो। डेटादेखि पहिला फर्स्ट स्टेपै हाम्रो के डेटै छैन, डेटालाई व्यवस्थित गरेर हामीले अगाडि कसरी बढ्ने, त्यो हाम्रो इन्डस्ट्रीलाई मात्रै होइन देशभरिलाई नै डेटा ड्रिभन हुनु पर्यो। बट गाडी जस्तो चिज जो यति हाई भ्याल्यु छ अनि त्यसको नम्बर्स are limited, 15,000 हाम्रो प्यासेन्जर कारको सेगमेन्ट छ र अरू कमर्सियल मिलायो भने पनि टु विलर्स पनि गऱ्यो भने त्यो हामीले सजिलोसँग त्यसको एउटा हामीले डेटा राख्न सक्छौँ। भोलि गएर हाम्रो कति युनिट्स अफ अपरेसन यहाँ नेपालभरिमा छ त्यो पनि हामीलाई थाहा छैन। आज हामीले पहिलाको डेटा निकाल्यौँ भने त्यो पनि आउँदैन, प्रेजेन्ट डेटा छैन होइन। सो यसलाई व्यवस्थित गर्ने, यसलाई अनलाइन गरिदिने अनि त्यहाँदेखि हाम्रो टेक्निकली क्वालिफाइड पिपल एकदम जरुरी देखिरहेछ, किनकि एउटा टेक्नोलोजीलाई अर्कोबाट चिन्ने नै एउटा टेक्निकल मान्छेले मात्रै गर्नु सक्छ। तपाईँको टेक्निकल ब्याकग्राउन्ड छ भने तपाईँले यो आइस, यो पेट्रोल हो, यो डिजल हो, यो हाइब्रिड हो, यो एक्सटेन्डेड रेन्ज हो, यो प्लग इन हो, र यो प्लेन माइल्ड हाइब्रिड हो कि प्योर हाइब्रिड हो, यो सबै चिजको लागि एकदमै हाम्रो अहिले sincere request to the government is technically qualified at least अटोमोबिलको लागि त्यहाँ मान्छे हुनै पर्यो। उहाँको लागि त्यो च्यालेन्जै भयो नि त, because कसरी यो गाडी छुट्याउने त्यो एउटा कुरा छ। बट यसको एकदम सिम्पल सोल्युसन यो छ द्याट हामीले अब भनौँ नि तपाईँले इन्जिनियरलाई डक्टरको अपरेसन थिएटरमा लगेर त्यो अपरेसन गरेर बेस्ट इन्जिनियर होला पर उसले सक्दैन, बट अनि डक्टरलाई त्यो इन्जिनियरको ठाउँमा ल्यायो भने त्यो पनि हुँदैन। So specifically well qualified, technically qualified मान्छे चाहियो अनि त्यसको लागि नाइमाले पनि धेरै काम गरिरहेछ। हामीले ट्राफिकसँग, डिओटिएमसँग पनि, अरू अरू अर्गनाइजेसन पनि जति आउनुहुन्छ हामीले तिनीहरूलाई पनि ट्रेनिङ प्रोग्राम्स पनि गराइरहेछौँ कि let's say electric technology के हो, कसरी काम गर्छ। एउटा ट्राफिक पुलिसको एउटा कन्सर्न के थियो भने गाडी आइस बिग्रियो भने बाटोमा हामीलाई थाहा छ यसलाई यसरी अलिअलि हेल्प गराइदियो भने त्यो चल्छ। अब इभी नै गाडी भयो भने त त्यसलाई कसरी एड्रेस गर्ने, के के उसमा गरे मिल्छ कि नगर्नुपर्ने हो, त्यो एउटा भयो। बाँकी हाम्रो let's say अब हाइब्रिड टेक्नोलोजी कसैलाई थाहै छैन, हाइब्रिड सेल्फ जेनेरेटिङ हो, त्यसमा प्लग हुँदैन बट सेल्फ जेनेरेटिङ हो होइन। सो त्यो कसरी छुट्याउने, त्यसलाई एजुकेसन कसरी गराउने, त्यो नाइमा पनि लागिरहेछ यसमा।
इभीको सम्भावना त हाम्रो पोलिसीबाट हेर्नुहोस् नि त, एकदमै राम्रै सम्भावना छ। 80% हाम्रो इभी भइसक्यो। अनि I think वारले, यो मिडल इस्टको वारले फेरि अझै पुस दिइरहेछ त्यसलाई। ओभर सप्लाई कहीँ कहीँ देखिरहेछ। अनि त्यो डिओडिएमकोबाट पनि हामी सुन्छौँ, उहाँले दर्तै बन्द गर्नुभएछ अहिले कमर्सियल गाडीहरूको। सो यसलाई कसरी व्यवस्थित गरेर लाने? अनि अब सुन्नुमा आउँछ उहाँले एकदम सरकारले नि पूर्वाधार मन्त्रालयबाटै एकदम साइन्टिफिकली अगाडि ट्राफिक म्यानेजमेन्ट गर्ने। I'm sure उहाँले टेक्निकल मान्छे नै हायर गर्यो होला या आफ्नो टेक्निकल मान्छे डिपार्टमेन्टभित्रबाट पनि हुन्छ होला। सो यसलाई हामीले एकदमै व्यवस्थित गरेर अगाडि लाने हो। बढ्ने सम्भावना एकदम छ। हाइब्रिड र इलेक्ट्रिकै हो, जहाँ पनि हो, चाहे त्यो इन्डिया हो चाहे त्यो चाइना होस्, यही दुईवटा टेक्नोलोजी छन्। अनि यसैकै यसमा अप्सन्स आउनु सक्छ, एक्सटेन्डेड होस् कि जसरी पनि हो, हामीले पनि त्यही हिसाबमा अगाडि बढ्नु पर्यो। कन्फिडेन्स अहिले किन भएको छैन? किनकि अहिले पोलिसी पनि क्लियरै छैन। अहिले भनौँ नि त, जसो हाम्रो इन्डस्ट्री मिनिस्ट्रीबाट पनि खासै अहिले न इन्ट्रेक्सन छ त्यहाँ, नै हाम्रो अहिले प्रोत्साहन दिने हो भने त अहिले हामीले त के हुन नयाँ गभर्मेन्टको हेर्नु पर्यो कि कसरी प्रोत्साहन दिनुहुन्छ, होइन? यति पैसा छ, यति लगानी छ, यसलाई हामीले कसरी कहाँ युज गर्ने, कुन सेक्टरमा युज गर्ने। हाम्रो नयाँ एउटा हामीले अर्को पनि के देखिरहेको छौँ भने, ओके, एउटा एस्टाब्लिस इन्डस्ट्रिजहरू छन्, आइटीको कुरा आइरहेछ, त्यसलाई एकदम व्यवस्थित गर्नुपर्छ भने त्यसलाई हामीले एक दुईवटा कुरा उहाँले भनिसक्नुभयो, जस्तो अब 5-10 हजारसम्म डलर रेमिट गर्नु पाउने from here to the concern companies, त्यो एउटा भयो। बट यसैलाई नि अलिकति क्लियर भिजन अहिले पनि देखेको छैन गभर्मेन्टको। बजेटको एउटा कुरा आयो, बजेटमा एउटा कुरा आयो, बट यसलाई इम्प्लिमेन्टेसनतिर यसको पोलिसी लेभल को व्यवस्था कसरी गर्ने त्यो देखेको छैन अहिले। सो नाइमाकोबाट मैले के सिकेछ, एउटा त हाम्रो जुन डिपार्टमेन्टसँग हामी काम गरिरहेछौँ त्यहाँ उहाँसँग काम गर्नुमा हाम्रो हर्डल्स कहाँ आउँछ? बेसिकली धेरै जसो डेटामा पनि अड्किन्छ, धेरै जसो प्रोसेसेस पोलिसिजमा अड्किन्छ, हाम्रो पोलिसिज धेरै पुरानो छन्। सो त्यसको लागि त्यो हाम्रो एउटा फिड भयो कि नाइमाको लागि, तर हामीले पोलिसी एडभोकेसी पनि त्यहीँबाट सायद सुरु गर्नु पर्यो। मेरो आफ्नो लर्निङ कि अरू अरू ब्रान्ड्सले पनि मेरो इन्ट्रेक्सन पनि अलिक बढेछ सबैसँग, सबै अरू अरू ब्रान्डसँग पनि, उहाँहरूको पनि के के प्रब्लम आइरहेछ त्यो पनि सम्झिने सिक्ने मैले पनि मौका पाएको छु। अनि नाइमाको थ्रु हामीले कुन कुन ठाउँमा हामीले एडभोकेसी गर्ने, लर्निङ गर्ने, त्यो एफडिआइसदेखि यसपालि तपाईँले त्यसमा लर्निङ सेसन्समा हेर्नुहुन्छ होला, एफडिआइज र अहिले हजुरले भनेको जस्तो त्यो इन्भेस्टमेन्ट कसरी बढाउने, कन्फिडेन्स कसरी इन्क्रिज गराउने। ओके, सरकारले त एउटा रोडम्याप बनाउनै पर्यो, हाम्रो प्राइभेट सेक्टरबाट पनि एउटा सजेसन जानुपर्छ अनि त्यो लर्निङ सेसन्सबाट हामी सबै कन्भे गर्छौँ। ट्राफिकसँग हामीले एकदम मिलेरै अगाडि काम गरिरहेछौँ, किन हामीले फाइन लगाउने कुरा आइरहेछ, बट सिस्टमलाई कसरी व्यवस्थित गर्ने त्यसको अहिले कुरै भएको छैन। हामीले सिधै नो पार्किङको साइन लगायो भने त पहिला हामीले यो त भन्नु पर्यो कि डेजिग्नेटेड कहाँ छ, मेबी यसको रोड म्यापिङ हामी नाइमा को थ्रु पनि गर्नु सक्छौँ कि। सो यस्तो यस्तो सिक्ने कुरा धेरै छन्, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्समा छन्। कस्टमको कुरा आयो, पूर्वाधारको कुरा आउँछ, यहाँ पनि हामीले के गर्नु सक्छौँ। ओके, गभर्मेन्ट रिलेटेड छ धेरै, बट फ्युलको कुरा आउँछ द्याट हामीले पटहोल्स कभर गरिदियो भने त हाम्रो कतिको तेल बच्ने हो, हाम्रो ट्राफिक जाम्स नभइराख्यो भने त हाम्रो कतिको तेल बच्ने हो। सो यस्तो यस्तो विषयमा पनि नाइमाको रोल होस्, यो मेरो चाहना छ। अनि यहीँबाट सिक्दा सिक्दा मेरो आफ्नो सिकाइ पनि यही छ। सो सबैजना नाइमा डेफिनेटली आउनुहोस्। 11देखि 16 अगस्तमा भ्रिकुटी मण्डपमा हाम्रो 55वटा स्टल छन्। अनि लर्निङ सेसन्समा डेफिनेटली आउनुहोस्। अनि तपाईँको एडल्ट बच्चाहरू छन् जसले बुझ्छ यो सबै सब्जेक्ट्सहरू, you are most welcome. अनि टिकट्स लाइभ भइसकेछन् अनि we hope to see you all at NAIMA.